नमस्ते, म रोशन भट्टराई। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को साइन्स विषय अन्तर्गत मसरुम पाठमा अध्ययन गर्नेछौँ। ल कक्षा सुरु गरौँ है त।
आज हामी हाम्रो क्लासमा लाइफ साइकल अफ मसरुम, च्याउको जीवन चक्र पढ्नेछौँ। यो पाठमा हामी विशेष गरेर च्याउसँग सम्बन्धित जुन च्याउको एउटा बनोटहरू छ, च्याउको जीवन चक्रहरू छ र उनीहरूका फाइदा बेफाइदाहरू, उनीहरूलाई हामीले कसरी इकोनोमिक इम्पोर्टेन्सको आधारमा एउटा आम्दानी गर्न पनि कसरी हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ, यो बारेमा पढ्नेछौँ है। आजको क्लासमा भने हामी च्याउको सानो परिचय, च्याउ कस्तो देखिन्छ, च्याउ कस्तो खालको एउटा जीव हो है त्यो, र हामीले थोरै गिल्सहरूको बारेमा जुन एउटा च्याउको एउटा कुनै भाग हो है त्यसलाई हामी पढ्नेछौँ। ओके, योभन्दा अगाडि अथवा कुनै अरू क्लासहरूमा हामीले एउटा के कुरा पढेर आएका छौँ भन्दाखेरि जुन लिभिङ अर्गानिजम्सहरू हुन्छ है त्यसको हामीले पाँचवटा किङडम बनाउन सक्छौँ। हाम्रो 5 किङडम सिस्टम अनुसार पाँचवटा किङडमहरू छन्। एउटा छ मोनेरा, प्रोटिस्टा, फङ्गी, प्लान्टी र एनिमालिया। मैले यो किन लेखिरहेको छु भन्दाखेरि जुन हामीले पढ्ने मसरुम छ है, च्याउ छ, त्यो चाहिँ हाम्रो फङ्गीमा पर्छ है, च्याउ चाहिँ फङ्गीको रूपमा पर्छ है, यो पनि थाहा पाउनु जरुरी छ। ओके, अब म च्याउको सानो परिचय दिन चाहन्छु। ओके, च्याउ भनेको विशेष गरेर कस्तो खालको फङ्गी हो भन्दाखेरि हामीले देखिरहेका पनि हुन्छौँ है, च्याउहरू जेनरली गरेर विशेष गरेर जुन कुहिएको परालहरू कुहिएको अथवा काठहरू कुहिएको काठहरूमा है त्यस्तोमा उम्रिरहेको हुन्छ। यो किन भइरहेको हुन्छ भन्दाखेरि च्याउ भनेको एउटा स्याप्रोफाइटिक फङ्गस भन्छौँ हामीले। किन स्याप्रोफाइटिक फङ्गस भन्छौँ भन्दाखेरि स्याप्रोफाइटिकको मिनिङ हुन्छ कुनै पनि कुहिएको अथवा सडेगलेको कुराहरूमा, कुहिएको कुराहरूमा भन्दा पनि हुन्छ, त्यस्तो कुहिएको प्लान्टहरूमा, कुहिएको एनिमलहरूमा डिपेन्ड हुन्छ उनीहरू खानाको लागि। त्यही भएर हामीले कुहिएको परालहरू अथवा त्यस्तै हैन कुहिएको काठहरूको बिचहरूमा पनि च्याउहरूलाई देख्न सक्छौँ। यसको अर्थ के रहेछ त? Depend on dead and decayed plants or animal है। यसको यो बाहेक अर्को एउटा विशेषता पनि छ च्याउको, त्यो भनेको के हो? Sporophytic nature. स्पोरोफाइटिकको अर्थ हुन्छ च्याउले आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि, जीवन चक्र कम्प्लिट गर्नको लागि स्पोर प्रड्युस गरेर यही स्पोरबाट एउटा नयाँ च्याउ बनाउँछ है। जसरी हामीले एप्पलहरू हैन, आँपहरू, स्याउहरूबाट त्यो दानाहरूबाट नयाँ प्लान्टहरू बन्छ नि, त्यस्तै तरिकाले च्याउमा चाहिँ सिडहरू हुँदैन, उनीहरूमा स्पोर्सहरू हुन्छ। त्यही स्पोर्सबाट नयाँ च्याउ बन्ने हुँदा हामीले त्यसलाई स्पोरोफाइटिक भन्छौँ है। यस अर्थमा हाम्रो जुन स्याप्रोफाइटिक भनेको छौँ त्यो कारण पनि अथवा भनौँ हाम्रो च्याउमा जुन हरितकण हुँदैन है, जसलाई हामीले क्लोरोफिल भन्छौँ, क्लोरोफिल नहुने हुँदा उनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैन, त्यो भएर उनीहरू अरूमा डिपेन्ड हुन पनि परेको हो। ओके, अब हामी च्याउको बनोटको बारेमा कुरा गर्छौँ। म यहाँ च्याउको बनोट बनाउँदैछु। यसलाई हामीले एउटा च्याउको स्वरूपमा अध्ययन गर्न सक्छौँ। यसको डिफ्रेन्ट पार्ट्सहरूको म अब यहाँ नामकरण गर्दैछु। ओके, यो हो हाम्रो मसरुमको फिगर। यसमा कस्तो कस्तो पार्ट्सहरू रहेको हुन्छ भन्दा जुन छाता आकारको हुन्छ त्यसलाई हामीले भन्छौँ पाइलस, जुन हामीले मार्केटहरूमा, बजारहरूमा पनि देखिरहेको हुन्छौँ। त्यसको जुन सबभन्दा माथिको छाता आकारको हुन्छ त्यो भनेको चाहिँ पाइलस हो। अनि त्यो छाताको हामीले तलपट्टि है, अन्डर the pilus, त्यसमा के हुन्छ भन्दाखेरि सानो सानो जसरी हाम्रो जुन कपीको पेजहरू मिलेको हुन्छ त्यस्तै गरेर सानो पत्र पत्रहरू मिलेर बनेको हुन्छ, एउटा स्ट्रक्चर हुन्छ, त्यसलाई हामीले गिल्स भन्छौँ, जुन पत्र पत्र मिलेर बनेको हुन्छ भने यो छाता आकारको हुन्छ। त्यस्तै गरेर अर्को हुन्छ एनुलस। एनुलस भनेको जुन सानो स्टेजमा, जस्तै मानौँ यो एउटा सानो आकारको च्याउ हो है, एउटा बटन स्टेज भन्छ यसलाई, त्यो आकारको च्याउ हुँदाखेरि जुन यो हाम्रो पाइलस स्टाइपसँग जोडिएर अथवा भनौँ डाँठसँग जोडिएर बसेको हुन्छ, त्यो पछि छाता आकार बन्दाखेरि पाइलस एउटा अम्ब्रेला सेप बन्दाखेरि जुन जोडिएको ठाउँ हुन्छ त्यो रिमेनिङ त्यहीँ रहन्छ, जसलाई हामीले एनुलस भन्छौँ। यो एनुलस भनेको कस्तो रहेछ त भन्दा पाइलस र स्टाइप बटन स्टेजमा हुँदाखेरि जोडिएको ठाउँ हो।
है। त्यस्तै गरेर जुन स्टाइप छ, हामीले ठुलो प्लान्टहरूमा जसरी स्टेम भनेर देखिरहेको हुन्छौँ, त्यस्तै गरेर मसरुममा चाहिँ त्यसलाई हामीले स्टाइप भन्छौँ, जुन यसलाई हामीले डाँठ भनेर पनि भन्न सक्छौँ। भने यो लास्टमा माइसेलियम कनेक्सन छ। माइसेलियम कनेक्सन भनेको जस्तो हाम्रो ठुलो प्लान्टहरूमा जसरी रुट्सहरू हुन्छ है, त्यस्तै गरेर मसरुममा पनि त्यस्तै माइसेलियम कनेक्सन हुन्छ। ओके, त्यसको काम भनेको के हो भन्दाखेरि जुन मसरुम छ त्यसलाई जमिनमा अडिन अथवा जमिनबाट न्युट्रिसनहरू पाउनको लागि, त्यहाँबाट न्युट्रिसनहरू अब्जर्भ गर्नको लागि मद्दत गर्ने काम गर्दछ है। ओके, यो हो हाम्रो विभिन्न पार्ट्स अफ मसरुम र उनीहरूलाई हामीले कसरी बुझ्ने त भनेर एउटा सानो इन्फर्मेसन। ओके, अब हामी गर्दैछौँ जुन गिल्स भनेको थिएँ नि है, अघि मैले पाइलसको तल जुन गिल्स हुन्छ भनेको थिएँ, हो त्यो गिल्सको हामीले इन्टरनल स्ट्रक्चर पनि हेर्छौँ। इन्टरनल स्ट्रक्चर अफ गिल्स। गिल्सको इन्टरनल स्ट्रक्चर भन्नुभन्दा अगाडि म यहाँहरूलाई गिल्स भनेको खास के हो र यसको काम के हुन्छ त्यो म थोरै भन्न चाहन्छु। गिल्स भनेको हाम्रो मसरुमको रिप्रोडक्टिभ पार्ट हो। यसको मतलब गिल्समा नै हाम्रो मसरुमको लागि चाहिने रिप्रोडक्सनको लागि चाहिने स्पोर्सहरू बन्ने ठाउँ हो। जसरी हामीले ठुलो प्लान्टहरूमा फुललाई एउटा रिप्रोडक्टिभ पार्टको रूपमा मान्छौँ, किनकि त्यहाँ मेल ग्यामेट फिमेल ग्यामेटहरू बनिरहेको हुन्छ। त्यस्तै गरेर गिल्सलाई पनि हामीले एउटा रिप्रोडक्टिभ पार्टको रूपमा मान्न मिल्छ, किन भन्दा गिल्समा नै स्पोर्सहरू फर्मेसन हुने, बेसिडियो स्पोर्सहरू फर्मेसन हुने हुन्छ मसरुमको केसमा है। ओके, म इन्टरनल स्ट्रक्चरको एक्सप्लेन गर्दा पनि हामीलाई अझै क्लियर हुन सक्छ। अब हामी हेरौँ इन्टरनल स्ट्रक्चर अफ गिल्स। यो हो हाम्रो इन्टरनल स्ट्रक्चर अफ गिल्स। मैले यहाँ तिनवटा फरक फरक कलरहरू युज गरेको छु। यसले हामीलाई केमा सजिलो गर्छ भन्दा यहाँ तिनवटा भागहरू हुँदो रहेछ भनेर बुझ्न सजिलो हुन्छ। यो सबैभन्दा भित्रको भाग जसलाई हामीले ट्रामा भन्छौँ, यो बिचको भाग जसलाई हामीले सब हाइमेनियम भन्छौँ, भने सबभन्दा बाहिरको भाग त्यसलाई हामीले हाइमेनियम भन्ने गर्छौँ। अब यो तिनवटा भागको बारेमा थोरै परिचय दिउँ। जुन हाम्रो सबैभन्दा भित्रको भाग ट्रामा हुन्छ, त्यो भनेको सेल्सहरूको एउटा कनेक्सन हो, सेल्सहरूको एउटा पाइल हो है। त्यसलाई हामीले पाइल अफ सेल्स भन्न मिल्छ अथवा सेल्सहरूको कनेक्सन भन्न मिल्छ। यसले जुन हाम्रो सब हाइमेनियम हाइमेनियम छ त्यसलाई सपोर्ट गर्ने काम गर्छ। सब हाइमेनियम भनेको चाहिँ जुन ट्रामा र हाइमेनियमको बिचको भाग छ, त्यो ट्रामा र सब हाइमेनियमको बिचको भागलाई हामी सब हाइमेनियम भन्छौँ। त्यहाँ पनि सेल्सहरू कम्प्याक्ट रूपमा एरेन्ज भएर बसेको हुन्छ र त्यसले हाइमेनियमलाई सपोर्ट गर्ने काम गर्छ है। र सबैभन्दा बाहिर हाम्रो हाइमेनियम छ र गिल्सको सबैभन्दा महत्त्वपूर्ण पार्ट पनि हाइमेनियमलाई मानिन्छ। यो किन भन्दाखेरि हाइमेनियममा हाम्रो दुईवटा स्ट्रक्चरहरू हुन्छ। हेरौँ है, यो एउटा छ जसलाई हामी प्याराफाइसिस भन्छौँ भने अर्को हुन्छ जसलाई हामी बेसिडियम भन्छौँ। यो प्याराफाइसिस र बेसिडियम हेरौँ है, यो प्याराफाइसिस र यो बेसिडियम। प्याराफाइसिस र बेसिडियममा के भिन्नता छ भन्दा हामीले अब्जर्भ पनि गर्न सक्छौँ। प्याराफाइसिस छोटो छ है, र यो स्ट्रक्चर जुन हामीले डल्लो स्ट्रक्चरहरू देखिरहेका छौँ त्यो स्ट्रक्चर प्याराफाइसिसमा प्रेजेन्ट हुँदैन। अब यो के स्ट्रक्चर हो भनेर म एक्सप्लेन गर्छु। प्याराफाइसिस भनेको गिल्समा भए पनि, गिल्स जुन हाम्रो रिप्रोडक्टिभ पार्ट हो मसरुमको, प्याराफाइसिस एउटा स्टेराइल पार्ट हो है। प्याराफाइसिसलाई हामीले के भनेर बुझ्नुपर्छ, यो एउटा प्याराफाइसिस एउटा स्टेराइल पार्ट हो। किन स्टेराइल पार्ट भन्दाखेरि त्यहाँबाट कुनै पनि स्पोर्सहरू प्रड्युस हुँदैन है। स्पोर्सहरूबाट नै मसरुमले जुन लाइफ साइकल कम्प्लिट गर्छ अथवा नयाँ मसरुमहरू बन्छ, प्याराफाइसिसले चाहिँ त्यस्तो स्पोर्सहरू केही पनि प्रड्युस गर्न सक्दैन, त्यसैले हामीले त्यसलाई स्टेराइल भन्छौँ। भने जुन लामो स्ट्रक्चरहरू छ, फिङ्गर जस्तो स्ट्रक्चरहरू छ, त्यो हो बेसिडियम। बेसिडियम चाहिँ एउटा फर्टाइल स्ट्रक्चर हो। किन फर्टाइल स्ट्रक्चर भन्छौँ भन्दा यही बेसिडियमबाट हाम्रो बेसिडियो स्पोर्सहरू बन्ने काम गर्छ है। बेसिडियो स्पोर्सहरू बन्ने काम गर्ने हुँदा त्यही भएर हामीले बेसिडियमलाई एउटा फर्टाइल स्ट्रक्चर भन्ने गर्छौँ।
र जुन यो फिङ्गर लाइक स्ट्रक्चरहरू छ बेसिडियममा, त्यही नै हाम्रो बेसिडियो स्पोर्सहरू बन्छ र त्यो बेसिडियो स्पोर्सहरू एउटा सुइटेबल कन्डिसन आएपछि अनि के हुन्छ त, त्यहाँबाट नयाँ मसरुमहरू बन्छ। अब हामीले लाइफ साइकल अफ मसरुममा पनि के पढ्नेछौँ भन्दा यो बेसिडियममा कसरी बेसिडियो स्पोर्स बन्छ र बेसिडियो स्पोर्सबाट कसरी एउटा नयाँ मसरुमको प्लान्ट बन्छ अथवा नयाँ मसरुम बन्छ, हो त्यही हामीले लाइफ साइकल अफ मसरुममा पढ्नेछौँ। अनि आजको सिकाइबाट हामीले के के कुराहरू जान्यौँ त है, त्यो पनि म केही गृह कार्य दिएर हजुरहरूलाई। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।